बिहान बिहान दारू खाएर चाहिँ म माथि आक्रमण गर्यो।
अँ के भयो तपाईँलाई? ढुङ्गा हानियो कि के भयो?
ढुङ्गा लाग्छ, हेर्नुहोस् न यहाँ, यहाँ
चोटपटकै छ त तपाईँको?
हो, अँ के भएको त्यो?
हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेलमेटले हानेको, ढुङ्गाले हाने हो नि।
यो चाहिँ रियल नेपाली मोडेलमा काम भइरहेछ कि हामी नेपालीहरू चाहिँ तपाईँको काम गर्ने तौर तरिका चाहिँ युरोपियनभन्दा पनि हामी धेरै अगाडि थियौँ, तर त्यसलाई इम्प्लिमेन्टको पाटोमा चाहिँ हिजोको दिनहरूमा चाहिँ त्यो खालको चाहिँ मोडल चाहिँ हाम्रो चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यो देखिएको थिएन भनेदेखि अहिलेको मेयर साहब र उपमेयर साहब र इन्टायर तपाईँको चाहिँ जुन पिपल।
ल हस् हस्, ल धन्यवाद।
कानुनी उपचारमा जाँदैछु म।
दाइ,
दर्शकबिन नमस्कार। यति बेला हामी समाकोसि खोलाबाट जोडिएका छौँ। दर्शकबिन, काठमाडौँ महानगरको टोलीले समाकोसि खोला स्थित अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउँदै आइरहेको छ र बाटो बनाउँदै आइरहेको छ। सोही अनुसार यहाँ भत्काइएका संरचनाको फोहोरहरू खोलाभित्र पसेका छन्। सोही फोहोरहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाको डोजरले सफा गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन, दुःखको कुरा, यही फोहोरहरू उठाउने यहाँका एक ठेकेदार, महानगरपालिकाको फोहोरहरू उठाउने एकजना व्यक्तिलाई यहीँको स्थानीयले हातपात गरे भन्ने खबर हामीले सुनेका छौँ। र के हो त, उहाँमाथि हातपात भएकै हो त कि उहाँले यतिकै भन्नुभएको हो? उहाँसँग प्रत्यक्ष कुरा गरेका छौँ। दर्शकबिन, हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र काठमाडौँ महानगरपालिकाले गरेको यो कार्यहरू पनि हामीले प्रस्तुत जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। हजुरलाई के लाग्छ, कस्तो लाग्छ, कमेन्ट भने गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ।
यहाँको शुभ नाम?
यो हरिवंश सेलवाल, हरिवंश सेलवाल, खोलो सरसफाइ
हजुर, के काम गर्दै हुनुहुन्छ तपाईँ यहाँ? हजुर, ठेकामा लिएर अलि विस्तृत भनिदिनु न।
होइन, यो चाहिँ वडाबाट चाहिँ प्रेम थापा दाइले चाहिँ अब काम गर्नु भनेर दिनुभएको, यो चाहिँ घनमिटरको यति फालेको चाहिँ यति पैसा भनेर पछि नै मूल्याङ्कन हुन्छ।
हजुर,
यो कति गाडी फाल्यो त्यो अनुसारै हुने हो।
वडा नम्बर 3 को वडा अध्यक्ष प्रेम थापाबाट तपाईँले होइन स्वीकृति लिएर काम गर्दै हुनुहुन्छ।
प्रेम थापाबाट नै मैले काम पाएँ।
के भयो आज तपाईँलाई आक्रमण भयो भन्ने?
आज म घरबाट काममा चाहिँ बाहिर निस्किँदाखेरि एउटा अब त्यो छिमेकी उसलाई यो स्ल्याब भत्काउन थाहा रहेछ त, हामीलाई किन भनिनस्, त्यहाँ किन फोहोर फ्यालिस्, त्यो त्यसको जग्गा पनि होइन, त्यो जग्गा धनीलाई सोधिकन मैले डेब्रिजहरू फ्यालेको छु।
हजुर, अँ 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 कुन ठाउँको कुरा यो?
रानीबारी, रानीबारी होइन होइन, यही सामान त्यहाँ लगेर झार्दैछु क्या मैले, फोहोरहरू त्यहाँ लगेर झार्दैछु।
रानीबारीमा? ए उताबाट नि काम गर्दै हुनुहुन्छ? ए हजुर हजुर, व्यक्तिगत जग्गामा फाल्दै हुनुहुन्छ कि सोधिकन?
व्यक्तिको जग्गा सोधिकन क्या, सोधिकन। छिमेकीले चाहिँ यो त्यसको पनि पुल भत्किँदैछ, घर पनि भत्किन्छ।
हजुर, अँ
बिहान बिहान दारू खाएर चाहिँ म माथि आक्रमण गर्यो।
अँ के भयो तपाईँलाई? ढुङ्गा हानियो कि के भयो?
ढुङ्गा लाग्छ, हेर्नुहोस् न यहाँ, यहाँ
चोटपटकै छ त तपाईँको?
हो, अँ के भएको त्यो?
हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, हेलमेटले हानेको, ढुङ्गाले हाने हो नि।
है ए
एकचोटि त्यो क्याप खोलिदिनु न पुरै, त्यो तपाईँको यहाँ घाउ
ए
त्यो अनुहारमा है,
देखिँदो रहेछ।
देखिरहेको छ त?
टाउकोमा पनि छ?
छैन छैन छैन, यहाँ मात्रै हो
टाउकोमा छैन है।
खै यतापट्टि हेरिदिनु।
त्यो। मैले छेकेँ अझ।
तपाईँ बस्नु चाहिँ कहाँ हुनुहुन्छ? रानीबारी?
रानीबारी बस्छु।
ए रानीबारीकै बासिन्दा हो तपाईँ है?
अनि नेपाल प्रहरी चाहिँ जाने बाटोमा घर छ नि मेरो, त्यहीँ बस्छु।
ए त्यहाँ बस्नुहुन्छ। भनेको तपाईँ आफैले यो जुन डेब्रिज निकाल्दै हुनुहुन्छ, तपाईँ आफै सुरक्षित हुनु भएन।
हजुर, भएन, छैन म
के कारणले आक्रमण भयो तपाईँलाई भन्नुहोस् त?
त्यहाँ। अब उसको पनि होइन सामान, उसको स्ल्याब पनि किन फुट्दैछ भनेर सोध्यो मलाई।
सामान राख्नुभयो?
अब मलाई थाहा त छैन नि, म त महानगरपालिकाले फुटाउने हो त, मैले फुटाउने त होइन नि, हो र।
हजुर, हो, हजुर, अँ
मलाई त महानगरपालिकाले फुटाएको चिज सफा गर्दै भनेर गर्दै आऊ।
हजुर।
अब यो दिन दहाडै तपाईँमाथि यसरी आक्रमण भएपछि त अब तपाईँ त सुरक्षित हुनुहुन्न। अब यसको कानुनी उपचार अथवा के गर्दै हुनुहुन्छ?
सोच्छ छैन कानुन उपचारमा म जाँदैछु।
जाँदै हुनुहुन्छ।
ल पैसा अब शेर्पा हो त्यो,
त्यो आक्रमण गर्ने व्यक्तिको के नाम हो?
नाम त मलाई ठ्याक्कै याद भएन।
हजुर, भनेको किन उसले अब महानगरपालिकाले यो काम गर्यो भनेर रिसले हो कि तपाईँमाथि रिस हो कि के?
शेर्पा हो। म माथि पनि रिस हुनसक्छ, उसले अब बिहान बिहान दारू खा जस्तो चाहिँ मलाई भान भएको छ।
हजुर,
त्यहाँ बिहान त्यस 9:15 बजीतिर हो,
ए अँ भौतिक आक्रमण भयो तपाईँमाथि होइन?
म भौतिक आक्रमण भयो, म चाहिँ आइरहेको थिएँ, मलाई हानिहाल्यो।
अँ अँ
ल मैले दोहोरो कुरा गर्न पाइनँ।
हजुर,
अब यो बाटामा उसको घर पनि पर्छ, पुल पनि पर्छ,
ए अँ
त्यो पुल पनि भत्किन्छ उसको।
अँ
भनेपछि आफ्नो घर भत्किने उहाँको त्यो डरले चाहिँ त्यो रिस चाहिँ तपाईँमाथि पोख्यो भनौँ न। महानगरपालिकालाई केही गर्न सकेन, तपाईँमाथि चाहिँ रिस पोख्यो।
महानगरपालिकाले केही गर्नु सक्दैन। म अब मैले नै गरेँ भन्छु क्या उसले।
ए ए ए
अब मैले कहाँ गर्न सक्छु र?
अब ऊ पनि यही काममा संलग्न भएको मान्छे यसले के गर्नु पर्छ, ठेकेदार हो यो
यही
अब पछाडि जाउँ त, पछाडि के गर्नुहुन्छ अब?
भन्ने भयो नि त, ठेकेदार भयो भनेर।
पनि लगेर त्यहाँ उसको घर छेउमा फाल्नु भएको थियो?
त्यसको घर छेउमा होइन, अर्काको खाली जग्गामा मैले सोधिकन लगाएको छु त।
होइन, उसले कतै यहाँको यो भनौँ न, यहाँ त दुर्गन्ध हुन्छ, सम्पूर्ण हुन्छ, दिसा पिसाब सबै हुन्छ, रेल सिकान सबै हुन्छ, यो डेब्रिजहरू चाहिँ यो जुन होइन तपाईँले लाँदाखेरि दुर्गन्ध भयो भनेर त होइन?
म नै त्यहाँ छिमेकी हो। दुर्गन्ध छैन, माथि माथिको लगाएको छु, माथि माथिको लगाएको छु। त्यो त मलाई त्यहाँ पनि मलाई पनि गनाउँछ नि, म नै छिमेकी हो नि, होइन र?
हजुर हजुर हजुर।
म पनि छिमेकी हो उसको।
भनेको चाहिँ बालेनको रिस तपाईँमाथि पोखे कि के हो स्थानीयले?
बालेनको रिस पोख्यो कि अब चाहिँ ममा मेरै रिस पोख्यो, भगवान् जाने,
पहिले कुनै रिसिपी थियो कि तपाईँसँग?
केही थिएन। होइन होइन, उसको पहिला पुल महानगरपालिकाले भत्काइदियो, घर खोलैमाथि घर बनाएको थियो। अनि म महानगरपालिकामा काम गर्ने, अनि मैले नै भत्काउन लाग्यो ल भनेर
सपोर्ट गर्नु। तपाईँले पो सुराकी लाग्नुभयो कि भन्ने जस्तो कुरा हो।
खोलामाथि घर बनाउने। अनि त्यहाँबाट अब म
तपाईँ चाहिँ महानगरपालिकाको कर्मचारी हो।
कर्मचारी होइन, म निर्माण व्यवसायी हो।
अब महानगरपालिकाको काम।
काम पाउँदाखेरि काम गर्ने तपाईँ महानगरपालिकाको होइन?
हजुर हजुर,
काम पाउँदा काम गर्ने महानगरपालिकाको
काम पाउँदा काम गर्ने, काम नपाउँदा बसिरहने हो।
हो।
ल,
कानुनी उपचार खोज्नुहुन्छ त्यसो भए।
म कानुनी उपचारमा जाँदैछु म।
ल हस् हस्, ल धन्यवाद।
यो चाहिँ रियल नेपाली मोडेलमा काम भइरहेछ कि हामी नेपालीहरू चाहिँ तपाईँको काम गर्ने तौर तरिका चाहिँ युरोपियनभन्दा पनि हामी धेरै अगाडि थियौँ, तर त्यसलाई इम्प्लिमेन्टको पाटोमा चाहिँ हिजोको दिनहरूमा चाहिँ त्यो खालको चाहिँ मोडल चाहिँ हाम्रो चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यो देखिएको थिएन भनेदेखि अहिलेको मेयर साहब र उपमेयर साहब र इन्टायर तपाईँको चाहिँ जुन पिपलले पनि अहिले तपाईँले पछिल्लो टाइम हेर्नुहुन्छ भने तपाईँले डाटा सर्वे गर्नुभयो भने पनि युथहरूले चाहिँ अहिले उहाँलाई चाहिँ सफल बनाउन लागिराख्नु भएको छ। भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि कुनै पनि मोडल कपी गर्नु पर्दैन कि तपाईँले आफ्नो ठाउँबाट चाहिँ बेस्ट दिनुभयो भनेदेखि त्यो नै एउटा चाहिँ मोडल बन्छ नि त। त्यो हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले जुन स्पेसली काठमाडौँ महानगरपालिकाभित्र चाहिँ आफ्नो सम्पदाहरू र तपाईँको चाहिँ अहिले दुई तिनवटा सेक्टरमा चाहिँ एकदमै चेन्जेस पनि देखिन्छ। जस्तो तपाईँको सरसफाइ र स्पेसली काठमाडौँको ट्राफिक सोल्युसन चाहिँ एकदमै देखिएको छ भनेदेखि यसमा चाहिँ एज अ पिपल हामी जस्तो सङ्घ संस्था चलाएर बसेको सोसल सङ्घ संस्थाहरूले चाहिँ
अब चाहिँ के गर्नु पर्ला? अरू केही सल्लाह सुझाव तपाईँको?
अब यस्तो गर्न त धेरै चिज छ, केही नभएको ठाउँमा गर्नलाई त धेरै चिज गर्नुपर्ने छ, तर देखिँदैन कि। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले सुरुवात हो नि त। सरसफाइ जस्तो अहिले तपाईँले बाटोमा हेर्नुभयो भनेदेखि कुनै पनि मान्छेले चाहिँ तपाईँको चाहिँ एउटा गुटखा पनि तपाईँको चाहिँ खाएर पकेटमा हाल्ने एउटा ट्रेन्ड सुरु भएको छ होइन। जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ पब्लिक प्लेसमा तपाईँको सिगरेट बन्द गरिसकेको छ, तर पब्लिकमा एउटा अवेरनेस पुगेको छैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ तपाईँको यो सम्पदाभित्र यो कमल पोखरीको पेरिफेरीमा चाहिँ हामीले तिनवटा चिज चाहिँ गर्नु हुँदैन भन्ने खालको म्यासेज पनि हामीले प्लेट कार्डहरू पनि ल्याएर आज लगाउँदैछौँ। यसमा तिनवटा चिज छ, एउटा सम्पदालाई संरक्षण गर्नु पर्यो, तेस्रो भनेको चाहिँ सरसफाइ। यो जस्तो अब सम्पदा महानगरपालिका सरकारले त सम्पदाहरूलाई चाहिँ संरक्षण गरिदिएको छ नि त। यहाँ तपाईँको हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ हिजो यो कमल पोखरी कस्तो थियो, आज कति राम्रो कति ब्युटिफिकेसन भएको छ नि त। यसको संरक्षण गर्ने काम त तपाईँ हामी सबैको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले आजबाट सुरुवात गरिरहेको छौँ कि यसलाई सरसफाइ पनि गर्नु पर्यो र तपाईँको पब्लिकमा चाहिँ अवेरनेस पुर्याउनु पर्यो कि सरसफाइ तपाईँको यसरी यो कुनै पनि संस्थाले कुनै पनि नगरपालिकाले मात्रै गरेर यो सम्भव छैन, तपाईँ हामीबाट सुरुवात हुनु पर्यो। यदि मैले यहाँहरू फोहोर गर्नु हुँदैन भन्ने खालको एउटा म्यासेज चाहिँ मसँगै बसेको अर्को मान्छेलाई पनि मैले सेयर गर्न सक्नु पर्यो र उसले यदि गर्छ भनेदेखि उसलाई भन्न सकियो भनेदेखि चाहिँ यो काठमाडौँ महानगरपालिका अबको 2-3 वर्षमा चाहिँ तपाईँले टोटली मान्छेले भन्छ नि सिङ्गापुर जस्तो काठमाडौँ महानगरपालिका बालेन शाहले भन्नुहुन्छ नि, काठमाडौँ भनेको तपाईँको भक्तपुर जस्तो हुनु पर्यो कि, काठमाडौँ भनेको ललितपुर जस्तो हुनु पर्यो नि। काठमाडौँ भनेको चाहिँ अब भोलि भक्तपुर न ललितपुर जस्तै अरू धेरै महानगरपालिका नगरपालिकाहरूले चाहिँ काठमाडौँ जस्तो भन्ने चाहिँ एउटा उदाहरणीय काम चाहिँ तपाईँ हामीबाट सुरुवात गर्नुपर्छ। र।